खै कहाँ जानु लाग्यो हामी, किन आएको यहाँ?
प्रतापजीसँग म फर्स्ट टाइम जाँदैछु, उहाँको ठुलो फ्यान पनि थिएँ म। गलबन्दीमा छ नि त, सुरु गरौँ, अब चाहिँ हिँड्नुपर्छ।
सुरु गरौँ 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 गरौँ। भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी।
हजुर अलि यता।
प्रकाश दाईको उता अलिकति घट्दाखेरि।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज रमाइलो छ परिवार यति बेला उपस्थित भएका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित भएका छौँ र कलाकारहरूलाई हामीले एयरपोर्टमा आउने हो भने अत्यन्तै देख्न पनि सक्छौँ। कलाकारहरूलाई आजभोलि भ्याइ नभ्याइ छ महोत्सव, देश विदेशमा कार्यक्रम र यसै कार्यक्रममा चाहिँ आज प्रताप दास तपाईँहरूले अति नै अति नै रुचाइदिनु भएको र लोकप्रिय गायिका शांतिश्री परियार पनि विदेशको भ्रमण जाँदै हुनुहुन्छ र उहाँहरू कहाँ जाँदै हुनुहुन्छ चाहिँ थाहा छैन। म पक्कै पनि उहाँहरूलाई सोध्नेछु, इन्टरभ्यू पनि राख्नेछु, उहाँसँग कुराकानी गर्ने नै छु र यति बेला चाहिँ रमाइलो छमा उहाँहरूलाई स्वागत गर्न पनि चाहन्छु म। आउनुहोस्, रमाइलो छमा आज हुनुहुन्छ लोकप्रिय गायिका शांतिश्री परियार र चर्चित गायक तपाईँहरूले अति नै मन पराइदिनु भएको प्रताप दास हुनुहुन्छ।
Thank you, नमस्कार नमस्कार, thank you.
एयरपोर्टमा भेटेका छौँ। रमाइलो छमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, स्वागत छ।
हस्, thank you, धन्यवाद।
धन्यवाद, धन्यवाद एलिना, thank you सबैजनालाई।
अनि यति ह्यान्डसम ह्यान्डसम ब्युटिफुल भएर चाहिँ आज टाढैको यात्रा
कहाँ हो रे प्रताप जान लाग्यो?
खै कहाँ जानु लाग्यो हामी, किन आएको यहाँ? हामी खास बहराइन सोको लागि जाँदैछौँ, त्यही नै हो।
यो चाहिँ यति ब्युटिफुल भएर हिँड्नु भएको छ होइन? चिसो चिसो मौसम छ, बरानको यात्रा गर्दै हुनुहुन्छ। कतिौँ यात्रा हो यो हजुरको?
कति यो यात्रा विदेशको चाहिँ कति हो, 17-18 होला, त्यस्तै होला, धेरै त भन्न मिल्दैन, 17-18 पटक जति भयो होला। जाँदैछौँ बहराइनमा, नेपाली क्लबले गर्न लागेको नेपाली बहराइनको राष्ट्रिय दिवसको दिनमा हामीले प्रोग्राम गर्न जाँदैछौँ पर्सि 30 गते। अनि बहराइनको चाहिँ हाम्रो इङ्ग्लिस डेटमा चाहिँ 16 तारिकको प्रोग्राम गर्न जाँदैछौँ। प्रतापजीसँग म फर्स्ट टाइम जाँदैछु, उहाँको ठुलो फ्यान पनि थिएँ म, सँगै प्रोग्राम गरेको चाहिँ फर्स्ट टाइम हो होइन।
Thank you,
ठुलो फ्यान पनि, हामीले धेरै भोट पनि गऱ्यौँ, उहाँ राम्रो प्रतिभा, पहिलोचोटि उहाँसँग प्रोग्राम गर्न पाउँदा एकदम एक्साइटेड छु म, खुसी छु।
thank you, thank you, धन्यवाद, thank you.
भनेपछि एकअर्काको पहिलो कार्यक्रम रहेछ होइन?
पहिलो कार्यक्रम नै हो अनि जस म एकदमै फलो गरिरहेको थिएँ, एकदमै मनपर्ने आवाज हो अनि जस खुसी छु यसरी प्रोग्राममा सहकार्य गर्नु पाउँदा।
दुवैजनाले एकअर्काको गीत मनपर्ने है, त्यस्तै हो।
हजुर,
गीत भन्दा पनि अहिले त्यहाँ प्लेन चाहिँ छुट्न लाग्यो।
त्यो कुरा चाहिँ ख्याल गरौँ, हामीसँग छोटो समय छ। एलिनाजी आउनु भएको रहेछ, एकदम खुसी लाग्यो, रमाइलो छ, रमाइलो छ, रमाइलो गरिरहन्छ जहाँ पनि।
एकदम अब उहाँको गीत त अब सारा नेपाल, नेपाली भाषी, नेपाली सङ्गीत प्रेमी जहाँ जहाँ पनि हुनुहुन्छ सबैले यति रुचाइदिनु भएको छ र बधाई छ। हिजो भर्खरै कान्तिपुर नेसनल अवार्डमा पनि उहाँहरूले चाहिँ अवार्ड पाउनु भएको छ
Thank you, thank you Pratapji.
तपाईँले पनि पाउनु भएको थियो होइन?
सोही गलबन्दी। हजुर, thank you, मेरो पनि प्रमोसन गरिदिनु भयो, thank you. अनि भनिन्छ नि अब एकदमै रुचाइएको चाहिँ कलाकार हुनुहुन्छ, एकदमै प्रिय कलाकार हुनुहुन्छ र यस्तो कलाकारसँग, सबैले माया गरेको कलाकारसँग आफू पनि स्टेज सेयर गर्नु पर्दा पाउँदा चाहिँ आफू चाहिँ एकदमै भाग्यमानी फिल हुन्छ।
यता गलबन्दी छ तर यता पछ्यौरी छैन।
पछ्यौरी मैले ब्यागमा राखिरहेको छु, अहिले आउने बेलामा चाहिँ अलिक गर्मी गर्मी भइरहेको थियो, किनभने हतार प्रतापजीलाई मैले एयरपोर्टमा कुराएँ अलिकति, त्यही त हो अब लेडिजहरू यति पनि ढिला हुन्छ, अनि हतारले गर्मी भयो होइन, त्यस्तो राम्रै हुँदा भन्दा पनि म अलिकति त्यति सन्चो पनि थिएन, अनि त्यही हो सबै कुरा मिल्यो भनौँ न।
अब राम्री हुनु पर्यो होइन? अब बराइनमा गएर पछ्यौरी गीत त अब च्यात्नु परिहाल्यो होइन? अब तपाईँको झ्याम झ्याम पछ्यौरी च्यातियो छ नि त।
पछ्यौरी च्यात्नु परेन, सुरु गरौँ गरौँ,
च्यात्ने चाहिँ होइन, बरु नयाँ किनेर आउनु पर्ला एउटा।
गरम गरम भन्दै हुनुहुन्छ, वास्तवमा के हो?
सुरु गरौँ होइन, गलबन्दीमा छ नि त, सुरु गरौँ, अब चाहिँ हिँड्नुपर्छ।
सुरु गरौँ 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 गरौँ।
सो अब प्रताप दाइले पनि पछ्यौरी गीत सुन्नुभएको छ होला होइन?
हजुर,
र शान्ति दिदीलाई प्रताप दाईको मनपर्ने गीत र प्रताप दाईलाई चाहिँ हजुरको मनपर्ने गीत एउटा एउटा त गाउनै पर्छ।
भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
हजुर अलि यता।
भयो फेरि प्रकाश दाईको उता अलिकति घट्दाखेरि।
अब यताबाट
धन्यवाद। होइन यस्तो ठ्याक्कै मैले चाहिँ प्रतापजीको गीतहरू धेरै नै सुन्छु, सुन्न त सुनेको छु, तर अहिले गाउनलाई चाहिँ किनभने उहाँको फ्लेभर र मेरो फ्लेभर पनि फरक छ, अब मैले झ्याप्प अहिले गाउन चाहिँ आएन, तर होइन उहाँले गाइसक्नु
ओके, मेरो गीत चाहिँ अवश्य पनि युट्युबमा खोजेर सुनिदिनु होला भन्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ, किनभने छुट्टिन लागिसक्यो प्लेन।
झ्याम झ्याम अस्ति भर्खरै आएको। मैले बिदा दिएकै छैन, छुट्टी दिएकै छैन।
अस्ति हामी पल दाइ र म पनि छुट्या हो क्या, प्लिज।
टाइम हामीसँग एकदम छोटो समय छ, छोटो समय छ, त्यही भएर।
त्यसो भए तपाईँहरूलाई बहराइनको यात्रा सफल रहोस्, प्रोग्राम भव्य रहोस्, सभ्य रहोस् र झ्यामझ्यामले पनि एकदमै माहौल तताओस्, पछ्यौरी र बोलोमायाले पनि एकदमै माहौल तताओस् र बहराइनमा बस्नुहुने दर्शकहरूले पनि पक्कै हेरिराख्नु भएको छ होला, के भन्नुहुन्छ?
Thank you.
बहराइनमा जतिजना पनि नेपाली भाषी नेपाली सङ्गीत प्रेमी हुनुहुन्छ अवश्य पनि यो कार्यक्रममा आइदिनु होला। 16 डिसेम्बरमा हाम्रो चाहिँ प्रोग्राम हुँदैछ।
हजुर,
यति भन्दै नमस्कार सम्पूर्णमा। र
बाँकी जे जे भन्नुपर्ने छ त्यहीँ आएर भन्नेछौँ, गीत मार्फत नै भन्नेछौँ।
अहिले भनिहाल्नु।
अहिलेको लागि thank you so much. अनि रमाइलो छ एयरपोर्टमा आएर हामीलाई यो बोल्ने अवसर दिनुभयो, thank you Elina,
Elina अनि पछाडि उद्धव सरलाई पनि thank you so much for being here.
thank you.
कति हतारिनु भएको छ कि?
हस्, thank you. हाम्रो गीत सित हालिदिनु न है।
हस्, thank you.
हस्, thank you, नमस्ते।